आयो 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 आयो। दर्शकबिन, देबेन्द्र लिम्बू लक्ष्मी परिवारलाई लिएर खोटाङ जाँदैछ बाटोमा।
लप्सीको भिर भन्छ यो चाहिँ। अनि अर्को एउटा के पनि भन्छ यो चाहिँ सिन्धुलीको जस्तो हेर्नु न, यहाँनिर यो सबै अडियाको यो चाहिँ ऊ हानेर यता यो तल्लोपट्टि पनि
आमामामामामा, कस्तो खतरा त। आमामा म खै अब खै कहाँ कहाँ यहाँ कि लड्यो भने त भेटिन्छ त डल्ला।
यहाँ तल हेर्नु न, यहाँबाट यहाँ पनि त्यस्तै हो।
आमामामामामा,
अझै यहाँ आएर हेर्नु त ती, यहाँ आएर हेर्नु न, यतापट्टि पनि ओडार छ, यतापट्टि पनि।
ए ओडार पो रहेछ।
यतिमा माथि डाँडाबाट गाडी हुन्छ, यता पनि भिड, यता पनि भिड।
दर्शकबिन, यहाँ चाहिँ खोटाङ जाँदै गर्दाखेरि कटारी आएको छ। कटारी अब तपाईँको यता चाहिँ काठमाडौँ जान्छ, यतापट्टि काठमाडौँ जान्छ भने अब हामी चाहिँ खोटाङ जानुको लागि चाहिँ हामी यो बाटो जानुपर्छ। र अहिले हामी इटरीबाट आयौँ, लक्ष्मी परिवार। इटरीदेखि आउँदा चाहिँ यहाँदेखि आएको हामी। तपाईँ लोकेसन देखाउँछु तपाईँलाई। यहाँनिर चाहिँ ट्राफिक चोक छ अनि यो ठ्याक्कै कटारी हो। अब यो चोक चाहिँ यता चाहिँ काठमाडौँ जान्छ, यता चाहिँ खोटाङ जान्छ है त। अब हामी खोटाङतर्फ जाँदैछौँ। यो चाहिँ कटारी हो है त, कटारी तपाईँको यता काठमाडौँ जान्छ होइन है। अब यहाँ श्याम भुजेल सरहरू हुनुहुन्छ। अब चाहिँ हामी यहाँदेखि अझै 6-7 घन्टा लाग्छ होला होइन। श्याम सर नमस्कार।
सर
हामी अब खोटाङ जाँदैछौँ होइन त।
हजुर, खोटाङ, यता काठमाडौँ सिन्धुली जाने बाटो, अब यताबाट चाहिँ घुर्मी हुँदै खोटाङ।
यता काठमाडौँ रहेछ। ए अब कति बज्यो अहिले? ठ्याक्कै 3 बज्यो,
3 बज्यो, अझै यहाँबाट लाग्छ 6 घन्टा जति।
6 घन्टा लाग्छ है। ठ्याक्कै हाम्रो रवि किरण पनि यहाँ छ।
6 घन्टा, 6 घन्टा लाग्छ रे।
6 घन्टा। दिपिका नि यहाँ जाँदैछ। दिपिका नमस्कार। दिपिका, खोटाङ जाँदैछौँ हामी होइन त।
नमस्ते नमस्ते। हजुर,
ए गर्मी छ।
लास्टै गर्मी घाम।
अब हामी चाहिँ ठ्याक्कै तरिकाले चाहिँ मेरो देबेन्द्र लिम्बूलाई फलो गर्दै जानु होला। हामी खोटाङ गएर त्यहाँको सबै कुराहरू, लक्ष्मी परिवारको सानो बच्चाहरू 2 वर्षको, 3 वर्षको, 5 वर्षको बच्चाको जन्मदत्ता बन्छ कि बन्दैन है। अनि लक्ष्मी परिवारको नागरिकता बन्छ कि बन्दैन, बन्यो भने त अपाङ्ग भत्ता आउँछ है, त्यो हुन्छ कि हुँदैन त हामीले मलाई फलो गरिराख्नु होला, तिनजुरी अनलाइन टिभी या देबेन्द्र लिम्बू है। ल हामी चाहिँ यता खोटाङतिर लाग्यौँ। सेयर लाइक कमेन्ट गर्नु होला।
नमस्ते, म लक्ष्मी परियार, म खोटाङ हलेसी जाँदैछु घर। मेरो श्रीमान बितेको त हजुरहरूलाई थाहै होला। दुईवटा नानीहरू छन् साथमा, अनि मलाई धेरै गाह्रो भइरहेको छ। 10-12 घन्टाको बाटोमा मलाई निकै गाह्रो भइरहेको छ। यो भिडियो जसले हेर्नुहुनेछ सबैले नै हेर्नुहोला। अरू बेला त छुट हुन्थ्यो अलिअलि 400-500।
भाडा
हजुर, त्यो दाइले त, त्यो दाइको त खोइ कस्तो खालको मनको नि, छुट पनि गरिदिनु भएन, 2000 रुपियाँ लिनुभयो।
2000 लियो। लक्ष्मी परिवार अपाङ्गलाई पनि छुट। दामी यार त हो। यो चाहिँ कटरी है, कटरीको गोलो चिल्लो, ए चिल्लो डाँडा कटरीको दामी।
कटारीको गोलो
ओ my God, कटरी नजरको ए झनै छु क्या नजरको तिर हानेर बिग्रिन्छ कि बा। कटरीको चाहिँ एकदम है लक्ष्मी परिवारको गाउँ खोटाङ जाँदाखेरि कटारीबाट हामी गुज्रिँदैछौँ र श्याम बहादुर भुजेल सरले ड्राइभ गर्दै हुनुहुन्छ। अब हामीले फलो गर्दै जानु होला। सबैजनालाई सलाम र माया छ। यहाँनिर यो
लप्सीको भिर भन्छ यो चाहिँ। अनि अर्को एउटा के पनि भन्छ यो तल यो लडेको लडेको यो दुईपट्टि नै भिड, यो यता मात्र होइन, यता पनि भिड छ।
आमामामामामा, कस्तो खतरा त। दर्शक, हामी लक्ष्मी परिवारको चाहिँ खोटाङ जाँदाखेरि श्याम सर हाम्रो यहाँनिर चाहिँ यहाँनिर भिड, यता नै भिड। यो चाहिँ घर डराउनु जस्तो रहेछ। अब तल्लोपट्टि देखाउँछु, यो माथिल्लोपट्टि भयो, तल्लोपट्टि लप्सीको आमामा म खै अब खै कहाँ कहाँ यहाँ कि लड्यो भने त भेटिन्छ त डल्ला।
यता यो तल्लोपट्टि पनि यहाँ तल हेर्नु न, यहाँबाट
ओडार पो रहेछ।
यतिमा माथि डाँडाबाट गाडी हुन्छ, यता पनि भिड, यता पनि भिड।
यता नि भिड, यता नि सेम भिड, यता नि सेम।
कति तल भिड देखाउनु न, उहाँ हेर्नु त, उहाँ
आमामामामामा, यता खाल्डो, यता यस्तो, यता त खाल्डो छ यसरी।
खाल्टो उडे ऊ उहाँ भत्किरहेछ, यसरी लडिरहेछ यो।
अनि अचम्म रहेछ नि यो ड्रोन उडाएर नि ड्रोन उडाउनु पऱ्यो एउटा। दर्शकबिन, हाम्रो लक्ष्मी परिवारको खोटाङतिर हलेसीतिर जाँदाखेरि यो सुनकोशी तल देख्नु भएको छ। अनि के कोसी अरे?
दुधकोसी कटेर जानुपर्ने हुन्छ। अहिले चाहिँ कस्तो पहाडतिर छौँ है म, कस्तो ठाउँ छ यहाँ। म यहाँ जुम देखाउँछु। यो सुनकोसीको दुधकोसी हो, सुनकोसी हो।
सुनकोसी हो यो।
म अल्ट्राले म 25 अल्ट्राको यो जुम है, कमाल हो। यो कतिको आउँछ लो हेर्नुहोस्, ल यो सबै चिनिन्छ। तपाईँले सेयर गर्नु ल। म 25 अल्ट्राले मैले अहिले जुम गरेर तपाईँको सुनकोसी देखाउँदैछु। लु लु बगेको हेर्नुहोस् कति टाढो छ यो, म देखाउँछु तपाईँलाई है। अब म बिस्तारै झार्छु, बिस्तारै झार्छु। अनि ए ल कति टाढा छ। दर्शक यो 25 अल्ट्राको जुम कस्तो छ तपाईँले पनि लाइक कमेन्ट गर्नुहोला।
जाँदा एक दिन लाग्छ।
किन हामी चाहिँ यहाँ उदयपुरको बाँसघारी, अब बाँसघारी खोटाङको छेउछेउ रहेछ यो होइन।
बाँसबारी
अनि यो पारिपट्टि हेर्दाखेरि यस्तो डाँडा, वारिपट्टि हेर्दा यस्तो डाँडा, अनि यहाँ बिचैमा यहाँ चाहिँ हाम्रो दिदी पनि हुनुहुँदो रहेछ। अनि लक्ष्मी परियार चाहिँ खोटाङ हलेसी पुगिसकेको रहेछ। हामी चाहिँ ढिलो ढिलो यस्तै रमाइलो रमाइलो गर्दै नि, रमाइलो गर्दै तपाईँहरू इन्टरटेनमेन्ट पनि हुन्छ, तपाईँहरूको ठाउँ पनि देखाइ हुन्छ।
जाँदैछौँ। हजुर हजुर, रमाइलो गर्दै जाँदैछौँ।
के किन्नुहुन्छ अरे?
यहाँ कागती किन्ने, यो कोला पनि खान्छु भने कसरी हो दिदी यो कोलाहरू?
10 रुपियाँ
10 रुपियाँ गोटा
एक हाताको चाहिँ 150।
त्यो?
यो पनि
ए भनेपछि
10 रुपियाँ गोटा होइन, गोटाको 10 रुपियाँ?
यो त धेरै नै महँगो रहेछ नि त दिदी।
ए 10 रुपियाँ गोटा पनि पर्छ नि होला हौ।
10, 20, 30, 40। हजुर यो ए
त्यहाँ छ, त्यहीँ छ नि।
त्यो पाएको छ?
पाएछ।
ए होइन, एउटा ठाउँमा कहाँ दिएर सक्दैन होला हौ।
हामी दुई दुईवटा खाइसकिन्छ सर।
सकिन्छ किन
है दिदी यहाँ कहाँ हो यो चाहिँ बाँसघारी?
बाँसबारी
यहाँदेखि खोटाङ कति लाग्छ हलेसी पुग्नु?
खोटाङ लाग्छ 2-3 घन्टा।
राम राम राम, म झन्डै ढलेँ। अब रात पर्ने भयो नि।
कोला सर लिनुहोस्।
कोला अब अनि त कोला खाइयो, साथीहरूले कोला खान्छ।
होला होला।
अरे तेलासी कुन कुन पारा हो त्यो चाहिँ? मेरो चाहिँ यो पारा भयो, तपाईँको त्यो पारा। पैसा तिर्नुभयो कि भएन है फेरि, त्यति खानु हुँदैन है। तिर्नुहुन्छ लु हेर्नु त गाउँहरू, यो गाउँ होइन, यीजना यी मान्छे देख, ऊ मान्छे हिँडिरहेको छ त, ऊ त्यहाँ, ऊ यहाँनिर मान्छे हिँडिरहेको छ।
हो त।
अब कहाँ कहाँ यो कता कता कुन डाँडा कुन डाँडा। 25 अल्ट्राको पावर। लु है म एउटा टापुमा एउटा घर देखाउँछु है। यहाँ चाहिँ के हो सर श्याम सर? यो
यसलाई के ठाउँ भन्छ भने ठाउँको नाम त थाहा भएन। यो तलको खोला चाहिँ बाजुरा खोला
बाजुरा खोला, यो चाहिँ बाजुरा खोलामा यो चाहिँ भिरको टापुमा एउटा घर छ। यहाँ हेर्नु त, म यति जुम देखाउँछु, आउनुहोस् त। मान्छेले छन् कि छैनन् नि हेरौँ, के थरीको घर हो यो?
हो है, घर चाहिँ के तरिको
हेर्नु त, ओ मान्छे छ,
होइन, सबै मेलापात गयो क्यार।
मेलापात गए। अब यस्तो ठाउँ रहेछ है, अचम्म छ है। अनि यहाँ चाहिँ के आर्मीहरूले बनाएको अरे यो?
यो पहिला रोड आर्मीले खनेको,
अनि कस्तो घटना घट्यो अरे?
अनि आर्मीले खनेपछि चाहिँ आर्मीहरू चाहिँ अब रोडमै सुत्ने नि त। अनि रोडमा सुत्दाखेरि राति पहिरो गएछ 12जना आर्मी सुतिरहेको ठाउँमा। एकजनालाई चाहिँ पिसाब लागेर पिसाब फेर्न जाँदाखेरि आउँदा आफ्नो ओछ्यान पनि छैन, साथीहरू पनि छैन, ड्याममै पुरेको मरेको, यो भिर खसेर।
जस यो सबै आर्मीहरूले बनाएको रोडहरू हो।
आर्मीले पहिला चाहिँ आर्मीले खनेको हो।
कतिजना मऱ्यो चाहिँ आर्मी चाहिँ?
12जनामा 11जना।
ए तपाईँको घर पनि यतै होइन?
खोटाङ हलेसी।
हलेसी हलेसी नै हो। यो चाहिँ आर्मीले खनेको बाटो हो। हामी चाहिँ लक्ष्मी परियारको चाहिँ खोटाङ हलेसी जाँदाखेरिको बाटो है। बिहानदेखि हिँडेको अहिलेसम्म अब चाहिँ 2-3-4 घन्टा रात पर्ने भयो। दर्शकबिन, अब तपाईँलाई यस्तो डाँडा काँडा हाम्रो पहाडको एउटा भ्यू देखाउने छु र मलाई फलो गर्दै जानुहोला। यस्तो राम्रो तपाईँलाई मनै चङ्ग हुने यस्तो खोलाको माथि डिलडिल गएको एउटा खोटाङ, जहाँ खोटाङ जाँदै गरेको दृश्यहरू देखाउँदैछु। यो पारिपट्टि सिन्धुली, अनि यहाँ धेरै कुराहरू छन्। तपाईँहरूले यो नयाँ है, तपाईँले यस्तो सायद अरूले देखाएको थिएन होला, देबेन्द्र लिम्बूले पहिलोचोटि देखाउँदैछ, फलो गर्नुहोला।
के भनेको फेरि?
हामी सिन्धुली जिल्लामा आएको छौँ।
उतापट्टि के अरे ओखलढुङ्गा,
ओखलढुङ्गा पर
यसमा पसिन्छ यो पुल। यहाँ तिनवटा हजुरबाहरू।
ओ हजुर आयो।
हेलो हजुरबाहरू, hello.
हेलो हजुर, hello hello, bye bye, hi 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 hi,
Okhaldhunga त अर्कै शाखा बाटो हो,
hello hi.
Kathmandu जाने बाटो। दिक्तेलबाट चाहिँ उता यता ओखलढुङ्गा हिँड्छौँ, ओखलढुङ्गा पछिबाट फेरि जयराम घाट दुधकोसी तरेपछि खोटाङ लाग्छौँ।
यहाँ एकछिन रोक्नु न। दर्शकवृन्द नमस्ते, म चाहिँ अहिले घुर्मी बजारमा आएको छु। यो घुर्मी बजार होइन श्याम सर, यो चाहिँ अब खोटाङ, यहाँदेखि चाहिँ खोटाङ हो है। यो सुनकोशी नदी हो है। नमस्ते, म देबेन्द्र लिम्बू। आज म लक्ष्मी परिवारको ठाउँमा जाँदाखेरि एकदम रमाइलो दृश्यहरू देखाइरहेको छु। हेर्दाखेरि कति सुन्दर लोभै लाग्दो एउटा चाहिँ भ्यूहरू देखाउँदैछु। र के छ खबर, लामो यात्रामा आयो नि त।
एकदम धुल्लै मुलै होइन।
अँ
अब लक्ष्मीको घर अनि अब मेरो पनि घर।
अँ अँ
हामी चाहिँ खोटाङ जाँदैछौँ। यो चाहिँ घुर्मी बजार हो, यो सुनकोशी, यो चाहिँ उतै उहाँ हाम्रो सिन्धुली हुँदै आउने रोसी खोला पनि यसैमा मिसिन्छ, यो सुनकोशी हुँदै।
अँ अँ
यो पारी चाहिँ हाम्रो यो ओखलढुङ्गा जिल्ला, यतापट्टि सिन्धुली, यो चाहिँ घुर्मी बजार।
अँ अँ ओखलढुङ्गा नि रहेछ है,
यो ओखलढुङ्गा अब ओ माथिसम्म हामी हिँड्छौँ, त्यो हिले पानीसम्म, हिले पानीबाट उता झरेपछि फेरि दुधकोसी आउँछ।
त्यो कुहिरो झरेको तल।
अनि त्यो माथि माथि त्यो डाँडा हुँदै जाने हो हामी।
अनि रात पऱ्यो त हौ सर, 7 बज्यो त अब।
हामी समथिङ 11 बजे चाहिँ पुग्छौँ कि 12 बजे पुगिन्छ कि।
दर्शकबिन, यो चाहिँ सुनकोशी नदी हो है। सुनकोशी नदी हो कि यो के हो?
बोर्डमा हेर्नु सुनकोशी पुल होइन,
ल सुनकोशी एकछिन, ओ ल सुनकोशी पुल पक्नु है ल। यहाँ पनि एकचोटि सुनकोशी, यो सुनकोशी पुल भनेर त यहाँ गाडी उ त्यहाँ रोक्नु त एकछिन। राम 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 राम। ए खतरा छ हौ सुनकोशी पुल त।
खतरा पुरै। हामी चाहिँ सुनकोशी पुलमा आइसकेका छौँ अहिले।
अन्त है यस्तो वारपार। नमस्ते, हामी अहिले खोटाङ जाँदै गर्दाखेरि हाम्रो चाहिँ रविकरण मादेन र हाम्रो चाहिँ श्यामबहादुर भुजेल, हाम्रो दिपिका भुजेल हुनुहुन्छ। यहाँ हामी चाहिँ चारजना छ। म चाहिँ देबेन्द्र लिम्बू अहिले क्यामेराम्यान भइरहेको छु बिच बाटोमा। अनि हामी कतिखेर पुग्छौँ भनेर सबैभन्दा सुरुमा चाहिँ श्याम भुजेल नमस्कार।
नमस्कार।
अब हामी त अब हिँड्दैछौँ होइन, खोटाङ हलेसी हाम्रो जो हुनुहुन्छ नि त्यहाँ अब यो पर के अरे हामी त्यो छ नि त्यो कच्ची रोडदेखि लगभग कति कति लाग्छ अब?
हजुर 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 हजुर।
लाग्छ होला 2 घन्टा 3 घन्टा।
अब कति 2-3 घन्टै लाग्छ कति रोडबाट।
बाफरे,
अनि अब तपाईँको त इटोरदेखि त 12 घन्टा लाग्दछ त यार।
त्यति त होइन, 10 घन्टा त लाग्दो रहेछ।
बस्दै बस्दै आउँदाखेरि 12 घन्टा भयो होइन, 2 घन्टा
बस्दा त 5 दिन लाग्छ नि।
2 घन्टा त बसियो पनि होइन,
हामी बसेनौँ होइन।
अनि दिपिका,
10 घन्टा चाहिँ टोटल्ली राख्दो रहेछ।
हजुर नमस्ते,
तिम्रो नाम के हो?
मेरो दिपिका भुजेल।
ए अनि कस्तो लाग्यो त अब तिमी खोटाङ त तिम्रो चाहिँ जुजुबाजेको घर पनि रहेछ, तिमी पहिलोचोटि जाँदैछौ रे?
हजुर, पहिलोचोटि भन्दा पनि बच्चा बेलामा आएको एकचोटि।
पहिला जाँदैछ अरे कि पहिला
ए पहिलो जाँदैछौ भनेको होइन है, पहिला चाहिँ जाँदैछ भने पहिलोचोटि भनेको है फेरि।
पहिला चाहिँ गएको होइन, पहिलोचोटि होइन, दोस्रोचोटि हो।
देबेन्द्र सरको फेरि यस्तो छ त।
म पहिला बच्चा बेलामा आएको। अब यात्रा ठिकै भइरहेछ भनौँ, ठिकै त के हुनु, लामो बाटो छ, आराम गर्दै गर्दै हामी गइरहेछौँ।
विशेष गरी चाहिँ लक्ष्मी परिवारको बच्चाको जन्म दर्ता अनि उसको
हजुर।
नागरिकता
नागरिकता अनि उहाँको अपाङ्ग भत्ताको लागि हो,
अपाङ्गता कोसिस
भत्ताको लागि हजुर,
कोसिस हो। अब एकजना गएर नि नहुने, अर्कोजना गएर नहुने, एउटा अब जस्तै हुन्छ नि मान्छे पनि त एउटा खुट्टाले हिँड्दैन, दुईवटा खुट्टा चाहिन्छ हिँड्नुको लागि, सहारा चाहियो।
सहारा चाहियो
अनि हात एउटा हातले मात्रै होइन, दुईवटा हात चाहियो होइन
ताली बज्नलाई
ताली भयो।
ताली बज्नलाई। त्यस कारणले हामी चाहिँ एउटा सहारा बनेको हो होइन। अब एकजना मान्छे हुँदैन छ, अब एकजना बाइक चलाउनु पऱ्यो, एकजनाले भिडियो बनाउनु पऱ्यो, एकजनाले समन्वय गर्नु पऱ्यो यहाँ जनप्रतिनिधिसँग।
लक्ष्मीको लागि
फेरि एकजना मात्रै त अन्जानमा लामो बाटो डाङडुङ खुट्टा फेरि भाग्यो भने उपाय छैन, देख्ने पनि चाहियो।
देख्ने चाहियो
बाइकमा लड्यो भने उठाउने साथी पनि चाहियो,
चाहियो
चाहियो।
बर्खा मासमा हिलो सिलो भयो भने ठेल्ने मान्छे पनि चाहियो।
चाहियो।
अनि रविका जे के भन्न चाहनुहुन्छ ल यहाँ दर्शकलाई?
हेलो, अब लक्ष्मी परिवारको लागि चाहिँ एकदम त्यो विगतलाई साह्रै दुःख थियो, अनि हामीले उद्धार गरेका छौँ। अनि त्यस पछाडि चाहिँ अब लक्ष्मी परिवारको चाहिँ त्यही उसको चाहिँ नागरिकता र उसको अपाङ्गता भत्ता, नानीहरूको जन्मदर्ता भएछ भने हामी फेरि उतै लगेर पढाउने मान्छे पनि हामीले भेटिसकेका छौँ। उसले पटक पटक भनेको छ प्रत्येक भिडियोमा, मेरो सानो टाउको लुकाउने घर
पढाउने चाहिँ जुनिता दिदी हुनुहुन्छ है।
सम्पाम्पे।
यहाँ जन्मदर्ता बन्ने बित्तिकै म पढाइहाल्छु नि भनेको छ। अनि साँच्चै अब यो बन्छ बन्दैन, यो जन्मदर्ता नागरिकता बन्छ बन्दैन, यो त अन्यल छ होइन।
त्यसको लागि खास चाहिँ
तर उहाँको सानो टाउको लुकाउने घर चाहियो, म बरु उपचार गर्दिनँ भन्छ। 5 लाख पैसा उठेको छ है, त्यसले त घर बन्दैन। अब विकल्प के छ त?
भन्दैन होइन। अब त्यस्तै गाउँमै राख्यो, अब त्यस्तै कोही कोही नभएको ठाउँमा राख्यो होइन, त्यस्तोमा त बन्छ होला, एकदम त्यो लुकेको गाउँहरूमा क्या, सेवा सुविधा नभएकोमा। तर त्यस्तो होइन, ऊ आफै अपाङ्गता छ नि त, उसले त रेस्क्यु त गर्नु पर्यो। अब उसको लागि चाहिँ हामी अर्को भिडियोमा लक्ष्मीलाई घर बनाउनुको लागि के केमा हामीले क्याटेगोरी गरेको छौँ, के केलाई हामी अप्सन छुट्याएको छौँ
भन्नु न भन्नु, बस सुनेर बा अब सहयोग गर्नुहुन्छ कि
भनौँ कि भनेर अर्को लक्ष्मीसँगै बसेर
होइन? भन्नु न, भन्नु न, अब भनिदिनु अब
भन्नु र हामी चाहिँ लक्ष्मीको लागि चाहिँ एउटा घर निर्माण गर्दैछौँ। लक्ष्मीको लागि चाहिँ
पैसा नउठेको कारणले
पैसा पनि उठाएको छैन, किनभने अनु र मिना जति त पैसा उठेन।
मिना
अब उठ्नको लागि चाहिँ हामीले एउटा के भनेको छौँ भने हिजो बेलुका अचानक ऊ र म सल्लाह गर्दै गर्दाखेरि चाहिँ जसले चाहिँ 20,000देखि माथि पठाएको हुन्छ लक्ष्मीको लागि, उहाँहरूको चाहिँ सबै शिलालेखमा नाम लेखेर राख्नु पर्यो।
ढुङ्गामा भनौँ न, ढुङ्गा कहिले नमेटिने,
अब शिलालेख त अब होइन, त्यही हो। अब घरमै चाहिँ हामीले शिलालेख राखिदिन्छौँ। सहयोग एकदम एकदम ठ्याक्कै गेटदेखि भित्र छिर्ने बित्तिकै एन्ट्रीमै होइन, कसको निर्माणाधीन लक्ष्मी परिवारको घर त होइन, त्यो चाहिँ सहयोगी दाताहरूको चाहिँ
घरमै टाँस्ने, भित्रै घरभित्रै ढुङ्गाको शिलालेख। लक्ष्मी परिवार अपाङ्ग, सानसानो दुईवटा बच्चा, 3 वर्ष र 5 वर्ष।
त्यो निर्माणाधीन त्यो घरमा चाहिँ हामी जस मिलाएर लेख्छौँ। अनि त्यो चाहिँ बाबु चुप लाग न एकछिन, होस् होस् आओस्। अनि हामी चाहिँ त्यो 20,000देखि माथि जसले पठाउनुहुन्छ उहाँहरूको चाहिँ नाम हामी शिलालेखमा उल्लेख गर्नेछौँ र हामी मिलाएर गर्नेछौँ। र तपाईँको सल्लाह सुझाव अनुसार पनि हामी शिलालेख कसरी बनाउने, कस्तो खालको घर बनाउँदा हुन्छ होइन, त्यो पनि हामी गर्नेछौँ।
कसै कसैले त 50,000 लाख पनि पठाउँछ नि त, किनभने धर्म
त्यो त माथि सुरुमै हुन्छ नि त, त्यो त
गर्न चाहन्छ नि त। फेरि त्यसो गर्दाखेरि
हुन्छ, एकछिनमा आउँछौँ।
फेरि सानसानोलाई सानसानो पैसा पठाउनेलाई लेख्दुमा भन्ने खोजेको होइन नि फेरि।
सबैको सहयोग अमूल्य छ होइन। यो सहयोग त एउटा सानो सियो पनि सहयोग, एक बोतल पानी पनि सहयोग, त्यति मात्रै होइन, हाँस्दा पनि सहयोग हुन्छ, मिठो बोल्दा पनि सहयोग हुन्छ
हो, सहयोग।
कमेन्ट गर्दा सहयोग
होइन, धेरै ठुलो सहयोग हुन्छ
हाम्रो भिडियो सेयर गर्दा पनि सहयोग छ।
हुन्छ।
होइन सबै।
आँटेसम्म सबैको लेखिदिन्छौँ हामी।
तर भर्सक चाहिँ 20,000देखि माथि चाहिँ भयो भने चाहिँ, किनभने त्यो चाहिँ एउटा आह्वान हो फेरि यो, हामी गरिब हौँ, हामी चाहिँ लक्ष्मी परिवारको घरमा चाहिँ हाम्रो पनि नाम अटाउने चाहना छ भन्ने तपाईँहरूले खुल्दुली छ भने चाहिँ 20,000देखि माथि हामी क्याटेगोरी छुट्याएको छौँ।
कतै घर बन्छ कि भन्ने एउटा ठुलो आशा हो, आह्वान मात्रै हो, कुनै आग्रह होइन, पुनः आग्रह पनि होइन। तर जसरी बनाउने
बनाउने बनाउने जसरी बनाउने बनाउने हामीले यत्रो धेरै गऱ्यौँ, आफै खट्ने।
बरु आफै खट्ने होइन।
अब ठाउँ हामी हेर्दैछौँ कस्तो ठाउँमा बनाउने भनेर। अब त्यो हामी यहाँ उसको डकुमेन्ट अब आज हामी छलफल गर्छौँ, उसको परिवारसँग भेट्छौँ। अहिले भिडियो हेर्दै गर्नुहोला, यहाँको वार्डको सम्बन्धित स्थानीय जनप्रतिनिधिहरूसँग भेट्छौँ, कुराकानी गर्छौँ। यदि बन्छ भने हामीले छिटो बनाइदिनुहोस्, यदि बन्दैन भने के कारणले बन्दैन, यी यथावत कुराहरू हामी तपाईँहरूमा सम्प्रेषण गर्नेछौँ।
सबै गरेर। अनि दिपिकाले चाहिँ के हिलो मुस्छ त्यो घर बनाउँदा यता दिपिका भुजेलले चाहिँ?
दिपिकाले नास्ता बनाइदिनुहुन्छ। हिलो
ए हिलो होइन, सिमेन्टी पो छ त अहिले सोचेँ म त बिर्सेँ यार, म त घर गाउँमा घर बनाए जस्तो पो सम्झेँ, म त गाउँमै जन्मेको हो नि त।
श्याम सरले चाहिँ के गर्नुहुन्छ?
म मसला बेल्चाले
मसला बेल्चा
यस्तो
यस्तो दिने हो।
सेम अनुको जस्तै खट्ने,
खट्ने खट्ने हामी बनाउने, किनभने हामीले लगभग लगभग धेरैजनाको बनाइदिइसकेका छौँ होइन।
जसरी बनाउने।
अब देवेन्द्र र म आफै पनि तेह्रथुमदेखि लिएर होइन, पाँचथरदेखि होइन बनाएको छौँ।
तेर्थुमा नि बनाएको हो, 5 त सबै बनाएको हो
अब त्यो पर्दामा देखिने नदेखिने त हजुरहरूलाई थाहा छ,
होइन। त्यो भाइरल भएछ पहिला पहिला, अब 5 वर्ष 4 वर्ष अगाडिको कुरा भिडियोहरू
तर हामी चाहिँ फेरि भाइरल हुनुको लागि सबैले देखोस् भन्ने होइन, पीडित मान्छेले चाहिँ होइन न्याय पाओस् भन्ने कुरा
होइन। त्यो त के
न्याय पाओस्।
हो नि त, त्यसको लागि हो।
हो, जस केही थोपा थोपा बनाएर कसैले इँटाहरू जोड्न चाहनुहुन्छ भने
एउटा दुईवटा तिनवटा गर्दै त 1000 इँटाले घर बन्ने हो नि त।
त्यसो गरेर थोपा थोपा बनाएर तपाईँले सहयोग गर्नुहोला। हामी अब खोटाङतर्फ लाग्दैछौँ होइन त? लो जाउँ, लो जाउँ।
बाई बाई।
तिमी खोटाङ हलेसीमा छौ अहिले। दर्शकबिन अहिले हामी खोटाङ हलेसीमा छौँ, जहाँ चाहिँ यहाँ लक्ष्मी परिवारलाई यहाँ लिएर आएको छौँ। यहाँ पर देख्न सक्नुहुनेछ, यहाँनिर बरको बोट, यो सबैलाई थाहा होला, यहाँनिर प्रहरीहरू पनि रहेछन्। नमस्ते लक्ष्मी,
नमस्ते दाइ।
तिमी आयो खोटाङ हलेसी, तिम्रो घर यहाँनिर कति पर्छ?
यहाँदेखि थोरै तल हो, 5 मिनट।
थोरै तल हो।
5 मिनट मात्रै लाग्छ।
हजुर।
अनि यहाँ आइपुगिसकेपछि तपाईँ अलिक अगाडि आउनुभयो होइन, हामीभन्दा हामी बाइकमा थियौँ।
हजुर।
तिमीलाई यहाँनिर चाहिँ यहाँ मैले त कोठा भाडा त्यहाँनिर भनेको थिएँ, के तिमीलाई के भन्यो अरे?
त्यो अङ्कलले चाहिँ कस्तो गाली गर्नुभयो क्या। मैले भने त्यो श्याम दाइले मलाई पठाउनु भएको अनि यहाँ बस्न मिल्छ भन्यो भने बस्न यहाँ घर जा, तेरो घर तलै छ त, घर गएर बस्न सक्दिनस् भन्नुभयो। अनि किन म घर जान लागेको होइन अङ्कल भनेको, धेरै नबोल अहिले पड्काइदिन्छु भन्नुभयो हौ मलाई।
आमामामा, है त्यो पहिल्यै चिन्नुभएको थियो उहाँलाई?
अँ। अँ।
ए कस्तो खालको निष्ठुरी रहेछ नि।
चिनेको नि।
मैले फोन गरेर झन् म आएर पैसा दिन्छु भनेको थिएँ, गाडी भाडा छुटेर त होइन। है तरिको मान्छे त। दर्शकबिन अहिले म खोटाङ हलेसी आइसकेको छु।
पैसा खै, पैसा।
र आइस पप कसरी चाहिँ खाने? आइस पप चाहिँ
पैसा निकाल, पैसा।
पैसा खै तपाईँ आइस पप खाने भाल्टाङ भुल्टुङ।
पैसा खै।
अहिले हामी चाहिँ खोटाङ पुगिसकेको छौँ र खोटाङ हलेसी यहाँ यो
हलेसी
बाइक उता
बरको बोट सर
बाइक उता राखेर यहाँ
राखेर हामी यो चाहिँ एउटा बर, एकदम ठुलो बर रहेछ,
चोकको
श्याम सर यहाँ सानोमा के गर्नुहुन्थ्यो यो बरमा?
यसमा चढेर चाहिँ बर खान्थ्यौँ हामी।
कहाँ चढ्न सक्नुहुन्थ्यो यति ठुलोमा।
अहिले त चढ्छु।
सानोमा रे हौ, सानोमा रे। यहीँ पढेको रे श्याम सर। तपाईँ घर यहीँ हो?
यो माथि स्कुल पढेको म यहीँ हो।
ए यो खोटाङ नै हो, यो चोक रहेछ, मेन चोक रहेछ।
हलेसी चोक हो।
दर्शकबिन त्यस कारणले अनि यता फर्किनु न यता। लो अब खोटाङ आइपुग्यो, अब यहाँदेखि नजिकै रहेछ होइन।
हजुर हजुर।
अब के गर्ने त, लक्ष्मी परिवारको घरमा जाने?
अब जाने।
अब घरमा जाने, एकछिन यहाँ बाइक राखेको ठाउँमा एकचोटि पानी सानी खाउँ, सल्लाह गरौँ कहाँ हो, अनि लक्ष्मीलाई लगेर जाउँ।
जाउँ।